2082 सम्मको 10 वर्षको लागि ल्याइएको योजना हो है। 2073 देखि
Recording in progress.
2082 को 10 वर्षको लागि, 10 वर्षको लागि ल्याइएको कार्यक्रम हो यो। र यसले चारवटा कृषि क्षेत्रहरू निर्धारण गरेको छ। क्षेत्र भनेर हेरौँ, यता लक्ष्य भनेर हेरौँ र यता हालको उपलब्धि के छ भनेर हेरौँ। एक नम्बरमा सुपर जोन, सुपर जोन कृषि सुपर जोन भन्छ। दुई नम्बरमा कृषि जोन मात्रै भन्छ। तीन नम्बरमा कृषि ब्लक भन्छ। चार नम्बरमा कृषि पकेट भन्छ। चारमा कृषि पकेट भन्छ। ल, यसरी यो चारवटा यो क्षेत्रफलको आधारमा फरक छ है। जस्तो सुपर जोन हुनको लागि 1000 हेक्टर क्षेत्रफल हुनुपर्छ। 1000 हेक्टर भयो भने सुपर जोन। त्यस पछाडि जोन हुनको लागि 500 हेक्टर, 500 हेक्टर, ब्लक हुनलाई 100 हेक्टर र पकेट हुनलाई 10 हेक्टर भनेर यसरी निर्धारण गरिएको छ क्षेत्रफलको आधारमा। सुपर जोन हुनको लागि कति क्षेत्रफल चाहिन्छ, कति क्षेत्रफललाई सुपर जोन घोषणा गर्न सकिन्छ, गर्न मिल्छ भन्यो भने 1000 हेक्टर है। 1000 हेक्टरलाई सुपर जोन घोषणा गर्न सकिन्छ भनेर सम्झिनु पर्यो। अनि लक्ष्य कतिवटा हो त भन्दा 21वटा सुपर जोन बनाउने, जोन 300वटा बनाउने, ब्लक 1500वटा बनाउने, पकेट 15,000वटा बनाउने। ल, यो आयोजनाको लक्ष्य हो 2082 भित्रमा है। 2082 भित्रमा यति बनाउने लक्ष्य। हालको अवस्था के छ त भन्दा 21वटै जोन सुपर जोन पुगिसकेका छ, 206वटा जोन छ, 1664वटा ब्लक पुगेको छ र 8710वटा पकेट पुगेको छ। अब यो ब्लक चाहिँ यो लक्ष्यभन्दा पनि धेरै पुगिसकेको छ है, लक्ष्यभन्दा पनि धेरै पुगिसकेको छ। यो स्थानीय तहको मातहतमा हुन्छ ब्लक र पकेट, त्यसैले यसमा चाहिँ लक्ष्यभन्दा पनि धेरै नै प्रगति भइसकेको छ भनेर सम्झिनु होला है। ल, यो कहिलेकाहीँ सोधिन सक्छ। अब सुपर जोनहरू जम्मै जाने त राम्रो, जस्तो सुपर जोनहरू अरू तपाईँहरूलाई सोध्दैन, सुपर जोनहरूको चाहिँ यसो सोधिन सक्छ, यतापट्टि जिल्ला उतापट्टि उत्पादन दिएर जोडा मिलाऊ भन्न सक्छ। जस्तो पहिलो चरणमा 7वटालाई सुपर जोन घोषणा गरियो, जसलाई कसरी सम्झिने त भन्दा झास झास मगो दासुकै भनेर, झास मगो दासुकै भनेर सम्झिनु पर्यो। ल, ए पख्नु है, झास मगो दासुकै भन्दा नि यो अहिले हामी पछि पढ्छौँ। यसलाई झाबा काका, झाबा काका दाजुकै भनौँ है, झाबा काका दाजुकै भनेर सम्झ्यौँ। झा भने झापा, झापाको धान, बा भने बारा, बाराको माछा, का भने काभ्रे, काभ्रेको आलु, का भने कास्की, कास्कीको तरकारी, दा भने दाङ, दाङको मकै, जु भने जुम्ला, जुम्लाको स्याउ, कै भने कैलाली, कैलालीको गहुँ, कैलालीको गहुँ। ल, नेपाल सरकारले पहिलो चरणमा एक प्रदेश एक सुपर जोनको नीति अनुसार प्रदेश नम्बर 1 को झापा, 2 को बारा, 3 को काभ्रे, 4 को कास्की, 5 को दाङ, 6 को जुम्ला र 7 को कैलालीलाई घोषणा गर्यो। त्यसपछि आएर दोस्रो चरणमा थप भएको नौवटालाई थप गर्यो। कसरी सम्झिने भने धसी स्याब, धसी स्याब कपिल गुड रुक भनेर सम्झिने। धसी स्याब कपिल गुड रुक भनेर सम्झिने। ध भने धनुषा, धनुषाको माछा, सी भने सिन्धुली, सिन्धुलीको जुनार। यो एक्जाममा धेरै पटक सोधेको छ है, सोध्छ, ख्याल गर्नु होला, जोडा मिलाउन सोध्न सक्छ। त्यस पछाडि स्याङ्जाको सुन्तला, स्याङ्जाको सुन्तला, बर्दियाको धान, बर्दियाको धान, कपिल भने कपिलवस्तु, कपिलवस्तुको पनि धान, कपिलवस्तुको पनि धान, अनि गुल्मीको कफी, गुल्मीको कफी, डडेलधुराको आलु, डडेलधुराको आलु, रूपन्देहीको माछा, रूपन्देहीको माछा र कञ्चनपुरको धान। ल, सरकारले दोस्रो चरणमा 9वटा सुपर जोनहरू विस्तार गर्दै नेपालमा सुपर जोनको सङ्ख्या कति पुग्यो? 16वटा पुग्यो। पहिला 7 पछि 9 गरेर 16वटा सुपर जोन पुग्यो। र केही समय अगाडि मात्रै तेस्रो चरणमा, 3 नम्बरमा तेस्रो चरणमा अन्तिममा थप भएका, अन्तिममा विस्तार भएका, अन्तिममा विस्तार भएका सुपर जोनहरूलाई कसरी सम्झिने भने सचिन मोस भनेर सम्झिने। सचिन मोस, स भने सङ्खुवा सभा, सङ्खुवा सभा, सङ्खुवा सभा, सङ्खुवा सभाको अलैँची, अलैँची, सङ्खुवा सभा अलैँची। ची भने चितवन, चितवन, चितवन केरा। न भने नवलपुर, नवलपुर, नवलपुर तरकारी, नवलपुरको तरकारी। मोरङको धान, मोरङको धान, सर्लाहीको मकै, सर्लाहीको मकै। ल, यसरी 21वटा सुपर जोनहरू, लक्ष्य पनि 21वटै थियो, हालको प्रगति पनि 21वटै छ भनेर सम्झिनु होला है। यो इक्जाममा जोन, ब्लक, पकेट भनेको के हो? निश्चित क्षेत्र हो कि एरिया हो, सबैको कन्सेप्ट एउटै हो। सुपर जोन भने पनि, सुपर के अरे जोन मात्रै भने पनि, ब्लक भने पनि, पकेट भने पनि एउटा निश्चित एरियालाई कृषि मैत्री क्षेत्र घोषणा गरे जस्तै हो। जसरी हामीले औद्योगिक क्षेत्र, इन्डस्ट्रियल एरिया घोषणा गर्छ सरकारले, त्यस्तै हो यो पनि है। सुपर जोन 1000 हेक्टर भयो भने त्यसलाई सुपर जोन भनियो। सुपर जोन ठुलो हुने भयो, 1000 हेक्टरको हुने भयो। त्योभन्दा अलिकति सानो 500 हेक्टर भयो भने के अरे कृषि जोन भनियो होइन, जोन भनियो 500 हेक्टरमा फैलियो भने। अनि अझै सानो 100 हेक्टरको भयो भने त्यसलाई कृषि ब्लक भनियो। अनि 10 हेक्टरको एकदम सानो पकेट भने कत्रो हुन्छ? गोजी। पकेट भने गोजी होइन, गोजी कत्रो हुन्छ? सानो हुन्छ नि त हो गोजी। ब्लक भनेको चाहिँ के अरे पकेट भनेको 10 हेक्टरमा फैलिएको, सबैको कन्सेप्ट सेम हो है। सुपर जोन घोषणा गर्ने र के को सम्भावना के को छ त्यसलाई त्यसैको रूपमा चाहिँ अगाडि बढाउने भन्ने कन्सेप्ट हो। ल, अब कुरा गरौँ OVOP, one village one production, जसलाई हामी भन्छौँ एक गाउँ एक उत्पादन भन्छ। एक गाउँ एक उत्पादन भन्छ। उत्पादन कुनै पनि गाउँमा केही न केही कुरा चाहिँ उत्पादन हुनुपर्छ, केही न केही कुरा चाहिँ फल्नुपर्छ होइन, ताकि कृषिमा चाहिँ आत्मनिर्भर बन्न सकियोस् भन्ने उद्देश्य स्वरूप यो जापानका मोरुहितो हिरामाथु, जापानका मोरुहितो हिरामाथुले सन् 1979मा ल्याई 1980बाट लागू भएको, 1980बाट लागू भएको अवधारणा। यहाँबाट धेरै पटक सोधेको प्रश्न, कुन देशको अवधारणा, कुन देशबाट आएको? ओभिओपीको कन्सेप्ट कुन देशबाट आएको? जापानबाट। कसले ल्याएको? मोरुहितो हिरामाथु। कहिले आएको? 1979मा आएको, कार्यान्वयनमा 1980बाट गएको भनेर सम्झिने। अनि नेपालमा के छ त? नेपालमा सन् 2006बाट, सन् 2006 अथवा विक्रम अथवा आर्थिक वर्ष अब 2062-63बाट, 2062-63बाट लागू भएको। पहिलो जिल्ला कुन हो त? पहिलो होइन, सुरुवात नेपालमा सुरुवात केबाट भयो भन्यो भने नेपालमा सुरुवात भयो दोलखामा लोक्ता खेतीबाट। दोलखामा लोक्ता खेती गरेर सुरु भयो।
है। लोक्ता खेतीबाट नेपालमा सुरुवात भयो। लोक्ता भनेको थाहा छ? लोक्ता भनेको एउटा बोट हो, त्यसको बाहिरको चाहिँ कभर के बोक्रालाई पेलेर कागज बनाइन्छ। नेपाली कागज लोक्ताको बन्छ। र जापानको पैसा यही लोक्ताबाट बन्छ। जापानको पैसा लोक्ताबाट बन्छ, लोक्ताबाट बन्ने है। जापानको पैसा लोक्ताबाट बन्ने। नेपालको पैसा मकैको ढोँडबाट बन्ने है, मकैको डाँठबाट बन्छ, मकैको ढोँडबाट बन्छ भनेर सम्झिनु पर्यो। ठिक छ। ल, अहिले पनि सञ्चालनमा छ। त्यो सुपर जोनहरू गभर्मेन्ट हो कि पर्सनल? पर्सनल भए त किन पढ्नुपर्छ? पर्सनल व्यक्तिले गरेको घोषणा पढ्नुपर्छ र हामीले? थोरै यसो चाहिँ दिमाग लाउनु त, सरकारका कार्यक्रम पो पढ्ने हो त, सरकारी परियोजना पो पढ्ने हो त, कुन गाउँमा कसले व्यक्तिगत रूपमा के गरेको छ हामीले पढ्न आवश्यक छ र भन्नु त? सरकारले जोन र सुपर जोन सरकारले केन्द्रबाट सञ्चालित छ, केन्द्रबाट भन्दा पनि विशेष युनिट बनाएर त्यो सञ्चालनमा लगाएको छ। र अरू चाहिँ ब्लक र पकेट स्थानीयलाई बढी जिम्मेवारी दिएको छ, मोनिटरिङ चाहिँ युनिट विशेष युनिटबाटै हुन्छ है। ल, नेपालको पैसा ग्लोबल टेन्डरबाट विभिन्न युरोपियन कन्ट्रीमा छापिन्छ। सुरुवातमा भारतमा छापिन्थ्यो, अहिले ग्लोबल टेन्डरको माध्यमबाट संसारका जुनसुकै ठाउँमा पनि छापिन्छ अथवा विशेष गरी युरोपियन कन्ट्रीहरूमा छापिन्छ नेपालको पैसा ग्लोबल टेन्डरबाट। ठिक छ। नेपाली पैसा त कागजबाट होइन र सर भन्नु, मेरो भगवान्, यो पनि कागजबाटै हो। कागज चाहिँ केबाट बन्छ त भन्दा लोक्ताबाट बन्छ भने हो। नेपालको पैसा छापिने कागज चाहिँ मकैको ढोँडलाई पेलेर बनाइन्छ भने हो है। कहाँको पैसा मकैको? नेपालको पैसा मकैको ढोँडबाट है, मकैको चाहिँ नेपालको पैसा मकैको ढोँडबाट बन्छ भन्ने कुरा। र यसको लोगो बनाउने को हो? लोगो बनाउने भन्नु त ओबिओपीको लागि, ओबिओपी नेपालको लागि चाहिँ लोगो बनाउने व्यक्ति को हो भन्यो भने नवज्योति सुवेदी, नवज्योति सुवेदी, नवज्योति सुवेदी, नवज्योति सुवेदी। ल, 2071 6 महिना 12 गते, 6 महिना 12 गते बनाएका। ल, हाल 42 जिल्लामा सञ्चालनमा छ। हाल 42 जिल्ला, हाल 42 जिल्लामा कार्यान्वयनमा रहेको, हाल 42 जिल्लामा कार्यान्वयनमा रहेको है। ल, यति कुराहरू हजुरहरूले सम्झिनु होला। अब यो कुन जिल्लामा के कार्यक्रम चाहिँ कार्यान्वयनमा छ यसो हेर्नु होला, अब घोकेर पार लाग्दैन, सरसर्ती हेर्नु होला, दुई चारवटा इम्पोर्टेन्ट लागेकै टिप्नु होला है। ल, अब त्यस पछाडि आएर मैले हजुरहरूलाई कुरा गर्छु उद्योगको बारेमा। उद्योगको बारेमा चिया कफीको बारेमा मैले जम्मै लेखाइनँ है, हिजो मैले मेन मेन कुराहरू सर भनिदिएको छु, नोटमा जम्मै मैले राखिदिएको छु। चिया र कफीको बारेमा मैले डिटेल लेखेर बसिनँ। के चाहिँ लेखिदिन्छु भने यति चाहिँ टिप्नुहोस् ल। के चाहिँ टिप्नु होला भने चिया, नेपालमा चिया, नेपालमा पाइने चिया क्यामेलिया, क्यामेलिया वर्णको हो, क्यामेलिया वर्णको आसामी, आसामी चिनिया, आसामी चिनिया र कम्बोडियाली, कम्बोडियाली, कम्बोडियाली तीन प्रकारको। नेपालमा कति प्रजातिको चिया पाइन्छ भने तीन प्रजातिको चिया पाइन्छ। कुन फ्यामिलीको चिया पाइन्छ भने क्यामेलिया फ्यामिली है। क्यामेलिया भनेको फ्यामिली हो, यो चाहिँ प्रकार हो, तीन प्रकारका। नेपालमा तीन प्रकारका चिया पाइन्छ, आसामी, चिनिया र कम्बोडियाली। ल, त्यस पछाडि आएर नेपालमा कफी, नेपालमा पाइने कफी कुन फ्यामिली अन्तर्गत पर्छ, कुन वर्णको हो भने अराबिका वर्णको, अराबिका वर्ण है, अराबिका वर्णको हो, फ्यामिली अराबिका हो। नेपालमा दुई प्रकारको अराबिका वर्णको दुई प्रकारको कफी पाइन्छ, एउटा टिपिका, टिपिका, टिपिका भन्ने जाति, अर्को बर्बन भन्ने जाति।
नेपालमा अराबिका फ्यामिलीको टिपिका र बर्बन दुई प्रकारका, दुई प्रजातिका कफी पाइन्छ है। यो चाहिँ टिप्नु होला, यो प्राय किताबहरूमा हुँदैन, टिप्नु होला। त्यस पछाडि आएर नेपालमा पाइने अलैँची 5 प्रकारका अलैँची पाइन्छ। नेपालमा अलैँची 5 प्रकारका पाइन्छ, 5 प्रकारका अलैँची पाइन्छ। के के हो त 5 प्रकार भन्यो भने रामसाई, रामसाई गोलसाई, रामसाई गोलसाई डम्बरसाई, रामसाई गोलसाई डम्बरसाई, डम्बरसाई जिरमाले र भलङ्गे, जिरमाले र भलङ्गे, जिरमाले र भलङ्गे भनेर सम्झौँ। रामसाई गोलसाई डम्बरसाई जिरमाले र भलङ्गे, यो 5 प्रकारका 5 प्रजातिका अलैँची पाइन्छ है। नेपाल अलैँची निर्यातमा नम्बर 1 राष्ट्र हो भनेर यसो सम्झिने थाहा छँदैछ, मैले अरू कुराहरू हिजो भनिदिइसकेको छु है। ठिक छ नि? ल, सबैभन्दा बढी कफी उत्पादन हुने जिल्ला नुवाकोट है, नुवाकोट। वर्तमान समयमा सबैभन्दा बढी कफी उत्पादन हुने जिल्ला नुवाकोट। गभर्नर हाम्रो चाहिँ विश्वप्रकाश पौडेल होइन, विश्व पौडेल चाहिँ नियुक्त भएरै भन्ने मैले अघि भर्खरै जुस्स देखाए जस्तो लाग्थ्यो। ल ओके, अब उद्योगका केही कुराहरू गर्छु है त। उद्योगका पिता भनेर कसलाई चिनिन्छ? नेपालको कन्टेक्स्टमा उद्योगका पिता, फादर अफ इन्डस्ट्री भनेर हामी जुद्ध शमशेरलाई चिन्छौँ, जुद्ध शमशेरलाई चिन्छौँ। नेपालमा जुद्ध शमशेरले स्थापना गरेका उद्योगहरू मात्रै हुन्थ्यो अहिलेसम्म भने हामी फरक लेभलमा हुन्थ्यौँ। जुद्ध शमशेरलाई किन उद्योगका पिता भनिएको त भन्दा यिनले 21वटा लिमिटेड कम्पनीहरू, यो इक्जाममा सोधेको छ एकपटक, कतिवटा लिमिटेड कम्पनी स्थापना गरेका थिए यिनले भनेर सोधेको छ। 21वटा लिमिटेड कम्पनी खोलेका थिए यिनले है। नेपालको औद्योगिक क्रान्तिमा महत्त्वपूर्ण योगदान दिने व्यक्ति हुन् जुद्ध शमशेर। अनि त्यस पछाडि नेपालको पहिलो उद्योग मन्त्री को हो भन्यो भने, नेपालको पहिलो उद्योग मन्त्री को हो भन्यो भने गणेशमान सिंह, गणेशमान सिंह, गणेशमान सिंह नेपालको पहिलो उद्योग मन्त्री हो। नेपालको पहिलो उद्योग कुन हो भन्यो भने, नेपालको पहिलो उद्योग कुन हो भन्यो भने Biratnagar jute mill, Biratnagar jute mill, Biratnagar jute mills, जसको स्थापना 1993 मा भयो, विक्रम सम्वत 1993 मा भयो। नेपालमा उद्योग परिषदको स्थापना कहिले भयो भनेर सोधेको छ। उद्योग परिषदको स्थापना र उद्योग परिषदको गठन, उद्योग परिषदको गठन विक्रम सम्वत 1993 को 8 महिनाको 9 गते है, मङ्सिर 9 गते उद्योग परिषदको गठन भयो। यो परिषदको अध्यक्ष प्रधानमन्त्री रहने व्यवस्था छ। अध्यक्ष प्रधानमन्त्री, प्रधानमन्त्री है। कहिलेकाहीँ इक्जाममा सोध्यो र तपाईँलाई ठ्याक्कै थाहा छैन भने परिषद भन्यो भने 99.99% केसमा प्रधानमन्त्री हुन्छ। एउटा न्याय परिषदको चाहिँ प्रधान न्यायाधीश हुन्छन्, त्योभन्दा बाहेक अरू सबै प्राय जसो परिषदको अध्यक्ष चाहिँ प्रधानमन्त्री स्वयं रहने व्यवस्था छ भनेर सम्झिनु होला है। ल, प्राथमिक रङ कुन कुन हो भन्नु हो? परानी, परानी। अब कतिपय स्रोतहरूमा हरानी पनि भेटिन्छ, हरियो रातो निलो पनि भेटिन्छ, तर कलरसँग सम्बन्धित सबैभन्दा आधिकारिक स्रोत भनेको www.color.org अथवा हो कि .org छ कि color.com छ, मैले ठ्याक्कै त्यो भुलेँ। त्यसमा परानी भनेर उल्लेख गरेको छ, पहेँलो रातो निलो। त्यसैले यसमा अलिकति बढी चाहिँ वेटेज परानीलाई दिनु होला है। अब यदि परानी भन्ने अप्सन आएन भने आवश्यकता अनुसारले हरानीलाई पनि लिन सकिन्छ है। ल ल, अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था छ भन्ने कुरा हामीले हेऱ्यौँ। त्यसपछि आएर नेपालको सुरुवातका अनि अस्तिको 2080 को बिमाको अधिकृतलाई सोधेको प्रश्न, उच्च स्तरीय लगानी बोर्डको, उच्च स्तरीय लगानी बोर्डको अध्यक्ष को हुने व्यवस्था छ? उच्च स्तरीय लगानी बोर्डको उच्च स्तरीय लगानी बोर्डको अध्यक्ष अथवा संयोजक अथवा अध्यक्ष को हुन्छ भन्यो भने प्रधानमन्त्री। उच्च स्तरीय भन्ने बित्तिकै हाई लेभल प्रधानमन्त्री हुनु परिहाल्यो। ल, यो यसो ख्याल गर्नु होला। अब सुरुका केही उद्योगहरू, सुरुका उद्योगहरू नेपालमा स्थापना भएका सुरुवातका केही उद्योगहरूको कुरा गर्ने हो भने एक नम्बरमा विराटनगर जुट मिल भइहाल्यो, Biratnagar jute mill, Biratnagar jute mills. दुई नम्बरमा नेपाल ब्याङ्क लिमिटेड, नेपालको जेठो bank Nepal bank limited, Nepal bank limited. Biratnagar jute mills 1993, 1994 7 महिना 30 गते। त्यस पछाडि आएर 3 नम्बरमा Juddha match factory, Juddha match factory, Juddha match factory 1995मा। घरेलु इलम प्रचार अड्डा, घरेलु इलम प्रचार अड्डा 1996 है। ल, यसरी नेपालका सुरुवाती उद्योगहरू यिनीहरू हुन् भनेर सम्झिनु पर्यो। ल, अब उद्योग दिवस कहिले मनाइन्छ? उद्योग दिवस कहिले मनाइन्छ भन्नु त? उद्योग दिवस हरेक वर्षको मङ्सिर 9, मङ्सिर 9मा मनाइन्छ, मङ्सिर 9मा मनाइने। भाइ मङ्सिर 9 किन मङ्सिर 9मा मनाएको? किनभने उद्योग परिषदको गठन कहिले भयो? मङ्सिर 9मै भयो। त्यही दिनको सम्झनामा हरेक वर्षको मङ्सिर 9लाई उद्योग दिवस भनेर मनाउने गरिएको छ, मनाउने गरिन्छ भनेर सम्झिनु पर्यो। त्यसपछि आएर सुरुवात कहिलेबाट भयो त मनाउन भन्दा सुरुवात भयो विक्रम सम्वत 1999, 2073बाट, 2073मा मनाइयो। घोषणा चाहिँ 2071मा भएको है, मनाउने भनेर घोषणा चाहिँ 2071 सालको 12 महिनाको 20 गते भयो। ल, 2080को नारा के हो? 2080 होइन, 2081को नारा, 2081को नारा, 2081को नारा उद्यमशील संस्कृति, उद्यमशील संस्कृति, संस्कृति राष्ट्रको समृद्धि, राष्ट्रको समृद्धि, राष्ट्रको समृद्धि। ल, यही हो जस्तो लाग्छ, यसो हेर्नु त एकचोटि। ल, यही हुनुपर्छ, उद्यमशील संस्कृति राष्ट्रको समृद्धि। ल, अब उद्योगका वर्गीकरण, उद्योगको वर्गीकरण, उद्योगको वर्गीकरण। उद्योगलाई हामी दुईवटा वेबाट विभाजन गर्छौँ। एउटा लगानीको आधारमा है, लगानी कति भएको छ त्यसको आधारमा उद्योगलाई पाँचवटा भागमा विभाजन गर्छौँ। अर्को बाई नेचर, उद्योगको प्रकृतिको आधारमा कस्तो नेचरको उद्योग हो भन्ने आधारमा आठवटा भागमा विभाजन गर्छौँ। एक नम्बरमा कुरा गरौँ लगानीका आधारमा। तपाईँहरूलाई तोकेरै सोध्छ, लगानीका आधारमा उद्योगलाई कति भागमा विभाजन गरिएको छ, लगानीका आधारमा, लगानीका आधारमा भनेर हेरौँ। लगानीका आधारमा पाँच भागमा विभाजन गरिएको छ। लघु उद्योग, घरेलु उद्योग होइन, परम्परागत तथा घरेलु उद्योग, परम्परागत तथा घरेलु उद्योग, साना उद्योग, मझौला उद्योग, साना मझौला र ठुला ठुला उद्योग। अब यो केही समय अगाडि हामीले औद्योगिक व्यवसाय ऐन 2067 अनुसार फरक पर्थ्यो, तर अब अहिले औद्योगिक व्यवसाय ऐन 2000 के अरे उद्योग नीति 2067 भन्दा औद्योगिक व्यवसाय ऐन 2076 नयाँ भएको हुनाले नयाँ ऐन अनुसार पर्छ है। यस्ता ऐनका कुराहरूमा जुन नयाँ छ त्यो लागू हुन्छ है, पुरानो भन्दा नयाँ कुराहरू लागू हुन्छ। लघु उद्योगलाई के भनेको छ भने 20 किलोवाटसम्म बिजुली वा 20 लाखसम्म चुक्ता पुँजी भएको, 20 लाखसम्म चुक्ता पुँजी भएको, स्थिर जेठा भएको भनेर भन्छ। परम्परागत वा घरेलुको केसमा 50 किलोवाट वा 50 लाख भनेर सम्झिने। साना उद्योग भनेको 15 करोडसम्म, 15 करोडसम्म चुक्ता पुँजी भएका उद्योगहरूलाई साना उद्योग भन्ने। 15 देखि 50 करोडसम्म चुक्ता पुँजी छ भने त्यसलाई मझौला भन्ने र 50 करोडभन्दा माथि, 50 करोड माथिका उद्योगहरूलाई के भन्ने? ठुला उद्योग भनेर भन्ने है। ल, यसरी यो पाँचवटा भागमा यो के को आधारमा कुरा गरेको हामीले भन्दा औद्योगिक व्यवसाय ऐन, औद्योगिक व्यवसाय ऐन 2076, औद्योगिक व्यवसाय ऐन 2076, 2076 यो जारी कहिले भयो जस्तो लाग्छ भने जारी भएको 2076 सालको 10 महिनाको 28 गते है, 2076 को 10 28 गते जारी भएको औद्योगिक व्यवसाय ऐन 2076 अहिले नेपालमा चलेको ऐन हो हैन। योभन्दा अगाडि अब उद्योग नीति पनि छ 2067, तर उद्योग नीति 2067 पुरानो भयो। अब दुई नम्बरमा कुरा गरौँ प्रकृतिको आधारमा। प्रकृतिको आधारमा on the basis of nature, प्रकृतिको आधारमा आठवटा भागमा विभाजन गरिन्छ। यसलाई कसरी सम्झिने भने उ उ प पु ख से कृषु भनेर सम्झिने, उ उ प पु ख से कृषु भनेर सम्झिने। ल, एक नम्बरमा उत्पादनमूलक उद्योग, उत्पादनमूलक उद्योग, उत्पादनमूलक उद्योग। दुई नम्बरमा ऊर्जाजन्य उद्योग, ऊर्जाजन्य उद्योग, ऊर्जाजन्य उद्योग। तीन नम्बरमा पर्यटनजन्य उद्योग, पर्यटनजन्य उद्योग। चारमा पूर्वाधारजन्य उद्योग, पूर्वाधारजन्य उद्योग। पाँच नम्बरमा खनिजजन्य उद्योग, खनिजजन्य उद्योग। छ नम्बरमा सेवामूलक उद्योग, सेवामूलक उद्योग। सातमा कृषिजन्य उद्योग, कृषिजन्य उद्योग। आठ नम्बरमा सूचना तथा प्रविधि, सूचना तथा प्रविधिजन्य उद्योग, प्रविधिजन्य उद्योग। ल, यसरी उद्योगको वर्गीकरण दुईवटा भागमा, दुईवटा आधारमा गरिएको छ। त्यो दुईवटा आधारहरू यस प्रकार छन् भनेर सम्झिनु होला है। ल, चुरे संरक्षण कतिवटा? राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सञ्चालनमा रहेको 13वटा जिल्ला, चुरे जलाधार संरक्षण कार्यक्रम सञ्चालनमा रहेको 13वटा जिल्ला है। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 37वटा जिल्लामा कार्यान्वयनमा छ भने चुरे जलाधार संरक्षण कार्यक्रम 13वटा जिल्लामा सञ्चालनमा छ भनेर सम्झिनु पर्यो। ल, छिटो गर्नुहोस्। रेकर्डेड भिडियो कसरी हेर्ने भनेर भन्नुभयो। अनि 2082 को नारा के हो सर भन्नु? 2082 को मङ्सिर 9 आइसक्यो। 2082 को मङ्सिर 9 आइसक्यो र आएपछि थाहा हुन्छ नि त। ए, आएपछि थाहा हुन्छ, अहिले चाहिएन। ल, अब हेरौँ नेपालमा बढी उद्योग भएका जिल्लाहरू। एकचोटि लोकसेवा आयोगले सोधेको छ बढी उद्योग भएका जिल्लाहरू। लोकसेवा आयोगले सोधेको छ भन्दैमा शिक्षक सेवा आयोगलाई नसोध्ला भन्ने होइन है। त्यो मैले तपाईँहरूलाई रेफरेन्स हुन्छ, ओहो इक्जाममा सोधेको रहेछ, इम्पोर्टेन्ट होला भन्ने लाग्छ, त्यस्तो होला भनेर मात्रै भनिदिने हो यस्तो कुरा। बढी उद्योग भएका जिल्ला, बढी उद्योग भएका जिल्ला, बढी उद्योग भएका जिल्ला कसरी सम्झिने? कालका मोबारू, कालका मोबारू भनेर सम्झिने। एक नम्बरमा काठमाडौँ, काठमाडौँ। दुई नम्बरमा ललितपुर, ललितपुर। तिन नम्बरमा कास्की, तिनमा कास्की। चारमा मोरङ, पाँचमा बारा, छमा रूपन्देही, रूपन्देही। कालका मोबारू भनेर सम्झिने। काठमाडौँमा कतिवटा छ भनेर सोध्न सक्छ। काठमाडौँमा 37-67वटा, 37-67वटा है। 3767वटा उद्योग चाहिँ काठमाडौँ जिल्लामा सञ्चालनमा रहेका छन् है। ल, यति कुराहरू सम्झिने। चुरे संरक्षक क्षेत्र कतिवटा सर? 26 हो त भन्नु, कहाँ 26वटा हुन्छ?
राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 37वटा जिल्लामा सञ्चालनमा छ भन्दैछु। इन्टरनेटमा सर्च गर्नु त बकाइदा चाहिँ त्यो हाम्रो राष्ट्रिय गौरवको आयोजना हो, त्यसको आधिकारिक वेबसाइट खोल्छ, त्यो मजाले लेखाएको छ 37वटा जिल्लामा कार्यान्वयनमा छ भनेर मजाले लेखेको छ। ल ल यो कुरा हजुरहरूले यसो ख्याल गर्नुहोला। अब कुरा गरौँ औद्योगिक क्षेत्र। औद्योगिक क्षेत्र, औद्योगिक क्षेत्र इन्डस्ट्रियल एरिया नेपालमा 11वटा थियो, 11वटा रहेको, 11वटा रहेको, 11वटा मध्ये 10वटा सञ्चालनमा, 10वटा सञ्चालनमा रहेको छ। सञ्चालनमा नरहेको चाहिँ कुन हो? सञ्चालनमा नरहेको, सञ्चालनमा नरहेको धनकुटा औद्योगिक क्षेत्र, धनकुटा सञ्चालनमा रहेको धनकुटा भनेर सम्झिनु होला है। धनकुटा औद्योगिक क्षेत्र सञ्चालनमा छैन। अब यसलाई म पढ्ने आइडिया सिकाइदिन्छु, पढ्दै गर्नु होला, अरू कुरा म भोलि भनिदिन्छु। जस्तो औद्योगिक क्षेत्रलाई कसरी पढ्ने भने एमा पढ्ने स्थापनाको आधारमा, स्थापनाको क्रम के भन्नु पर्ने? बाहेपा धनेपो, बाहेपा धनेपो बु भ बि धरा, बाहेपा धनेपो बु भ बि धरा। बालाजु हेटौँडा पाटन। अब धरान धनकुटामा कन्फ्युज भइन्छ, this ध फर धरान, जहिले पनि धरान सिनियर हो भनेर सम्झिने, धनकुटा पछाडि भनेर सम्झिने है, धनकुटा। ल Balaju Hetauda Patan, Dharan Nepalgunj Pokhara, Butwal Bhaktapur, this B for Birendranagar, Birendranagar, neither Birgunj nor Biratnagar है, आयो वीरेन्द्रनगर, ठिक छ। ल अब यिनीहरूको स्थापनाको मिति चाहियो। स्थापनाको मिति एकदमै सजिलो छ, 2016 सम्झिने, 20 20, 16 20 20, 29 30 31 32, लस्करै चारवटा। 32मा 3 जोड्यो 35, 35मा 3 जोड्यो 38, 38मा 3 जोड्यो 41, 41मा 3 जोड्यो 44। आइक्यू पढ्या पढ्या जस्तो लाग्यो होला होइन, आइक्यूको सिरिज पढ्या जस्तो लाग्यो। 3 3 जोड्दै जाने। 2016मा बालाजु, 2020मा हेटौँडा, 2020मा पाटन, 2029मा धरान, 2030मा नेपालगञ्ज, 2031मा पोखरा, 2032मा बुटवल, 2035मा भक्तपुर, 2038मा वीरेन्द्रनगर, 2041मा धनकुटा र 2044मा राजविराज। हजुरहरूलाई थाहा होला राजविराज औद्योगिक क्षेत्र, राजविराज औछे, राजविराज औद्योगिक क्षेत्रको हालको नाम के हो भन्यो भने राजविराज औद्योगिक क्षेत्रको हालको नाम हो गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र, गजेन्द्र नारायण सिंह, गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र। कहिलेबाट? 2074 सालबाट, विक्रम सम्वत 2074 सालबाट राजविराज औद्योगिक क्षेत्रको नाम परिवर्तन गरेर गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र भनेर नामाकरण गरियो। ल अब बीमा तपाईँहरूले पढ्ने सहयोगी राष्ट्र, सहयोगी राष्ट्र कुन औद्योगिक क्षेत्र कुन राष्ट्रको सहयोगमा बनेको भनेर चाहिँ एक्जाममा सोध्छ है। कुमार सर जोइन हुनुभयो भने मलाई जानकारी दिनु होला है हाम्रो टेक्निकल टिमले। मैले अलिकति टाइम रहेसम्म मैले थोरै ध्यान दिन्छु। सहयोगी राष्ट्र, अब सहयोगी राष्ट्र यति सजिलो छ कि अघिकै क्रमबाट हेर्ने तपाईँहरूले।
Recording stopped.
अघि हामीले के भन्यौँ? बाहेपा धनेपो बुभ विधरा। सुरुको बाहे भनेको
Recording in progress.
सुरुको दुईटा अमेरिका, बालाजु र हेटौँडा अमेरिका, बाहे। अनि पाधने, पाधने पाटन धरान नेपालगञ्ज भारत। सुरुको दुईटा अमेरिका, त्यसपछिको तिनटा भारत, त्यसपछिको दुईटा नेपाल। बाहेपा धने पो बु, पोखरा र बुटोल नेपाल, पोखरा र बुटोल नेपाल। बाहेपा धने पो बु भ, अब यसलाई कसरी सम्झिने भने भज बिने भनेर सम्झिने, भज बिने भनेर सम्झिने। भज भनेको के त? भक्तपुर जर्मनी भनेर सम्झिने, भक्तपुर जर्मनी, भक्तपुर जर्मनी, भक्तपुरलाई जर्मनी सरकार। बिने भनेको वीरेन्द्रनगर नेपालगञ्ज, के अरे नेदरल्यान्ड, वीरेन्द्रनगरलाई नेदरल्यान्ड सरकार, नेदरल्यान्ड सरकार होइन। नेदरल्यान्डको पुरानो नाम के हो? हल्यान्ड हो। नेदरल्यान्डलाई पानीमुनिको देश भनेर पनि चिनिन्छ, होचा वा पुड्काहरूको देश भनेर पनि चिनिन्छ। ल त्यस पछाडि आएर धनकुटा, धनकुटालाई नेपालले, धनकुटालाई नेपालकै लगानीमा सञ्चालनमा आएको, त्यही भएर नेपालले बनाएको काम चलाउ बनाएछ, अहिले बन्द छ भनेर सम्झिने। र राजविराज भारतको सहयोगमा, भारतको सहयोगमा। एउटा कुरो यस्तो सहयोगहरूमा तपाईँहरूलाई इक्जाममा सोध्यो फलानु चाहिँ कसको सहयोगमा बनेको, कुन देशको सहयोगमा बनेको भनेर सोध्यो भने एउटा ट्रिक ख्याल गर्नु होला। जहिले पनि भारतको सिमाना नजिक भएका ठाउँहरू, भारतको सिमानासँग लगभग लगभग होइन जोडिएका वा जोडिने एकदम कम स्पेस भएका ठाउँहरूमा अरू देशले गएर लगानी गर्दैन, भारतले नै लगानी गर्ने हो। चिनसँग नजिक भएका चिनका सिमाना वरिपरिका क्षेत्रहरूमा अरू देशले गएर लगानी गर्दैन, चाइनाकै लगानी बढी हुन्छ। जस्तो राजमार्गको केसमा पनि यो कुरा लागु हुन्छ। जुन राजमार्ग भारतको सिमानासम्म जान्छ त्यो राजमार्ग भारतकै सहयोगमा बन्या हुन्छ, जुन राजमार्ग चिनको सिमानासम्म जान्छ त्यो चिनकै सहयोगमा बन्या हुन्छ है। यस्ता कुराहरू ख्याल गर्नु होला। ल एरियाका कुरा म भन्दैछु है, एरियाका कुरा म भन्दैछु, नआत्तिनुहोस्। र एरियाको क्रम अब सीमा एरियाकै भन्दै पढाएको एउटा कुरा भ ध, र त्यहाँ के हुन्छ भने बढी क्षेत्रफल पछाडि बालाजु भन्दा एक नम्बरमा भन्दा एक नम्बरमा हेटौँडा, दुई नम्बरमा बालाजु इन्टरचेन्ज भयो भनेर सम्झिने है। सबैभन्दा सानो धनकुटा, धनकुटा औद्योगिक क्षेत्र, जसको क्षेत्रफल कति छ? धनकुटा 63 रोपनी, क्षेत्रफल सबैको रोपनीमा छ है, सबैको रोपनीमा हुन्छ। त्यस पछाडि आएर भक्तपुर, भक्तपुर 71.28 भन्छ, नर्मल्ली हामीले 71लाई कन्सिडर गर्ने गरेको छ। वीरेन्द्रनगरको 90 रोपनी, धरानको 202, त्यस पछाडि आएर नेपालगञ्जको 2 रोपनी, अनि पाटनको 293 रोपनी, राजविराजको 294 रोपनी, बुटवलको 434 रोपनी, 501 रोपनी, 70 रोपनी र 28 29 अहिले हो, तर यसको पुरै 32 28 हो है, के अरे 32 27.28 रोपनी चाहिँ छुट्याइएको एलोकेट त्यति छ, अहिले सञ्चालनमा रहेको 28 29 रोपनी है। ल यति कुराहरू हजुरहरूले सम्झिनु पर्यो। यहाँनिर यो चाहिँ अन्त मिस्टेक हुन्छ है, किताबहरूमा के छ तपाईँले के पढ्नु भएको छ यसलाई चाहिँ सच्याएर पढ्नु होला, यो चाहिँ सही हो। ल ठिक छ, ल आजलाई this much for now. Full form सँगै लेखाइदिनु भएको भए झन् राम्रो हुने थियो भन्नु, मैले समय अभावले गर्दा फुल फर्म नलेखाएको, मलाई फुल फर्म लेखाउन कुनै ठुलो कुरा थिएन है। ल त्यसरी बुझ्नु होला। हे भने हेटौँडा, बा भने बालाजु, पो भने पोखरा, बु भने बुटवल, रा भने राजविराज, पा भने पाटन, ने भने नेपालगञ्ज, भ भने के अरे ध भने धरान, बी भने वीरेन्द्रनगर, भ भने चाहिँ भक्तपुर र ध भने धनकुटा। अब यसमा तपाईँहरूलाई सोध्यो नेपालको सानो औद्योगिक क्षेत्र कुन हो भन्यो भने, नेपालको सानो औछे कुन हो भन्यो भने, नेपालको सानो औद्योगिक क्षेत्र कुन हो भन्यो भने धनकुटा भन्नु होला, धनकुटा। अनि हाल सञ्चालनमा रहेका, हाल सञ्चालनमा रहेका मध्ये सानो औद्योगिक क्षेत्र कुन हो भने भक्तपुर भन्नु होला है, भक्तपुर भन्नु होला, भक्तपुर औद्योगिक क्षेत्र भन्नु होला। यो चाहिँ एउटा पोखरीमा 10वटा माछा छ, दुईटा मर्यो, अब भन्नुहोस् कतिवटा छ भने जस्तै हो है। 10वटा पोखरीमा 10वटा माछा थियो, दुईटा मर्यो, माछा मरेर भ्याउता हुने त होइन होला नि त, माछा मरेर मऱ्यो भने माछै हो होइन, माछा 10वटै छ, तर जिउँदो कतिवटा भन्यो भने 8वटा भन्नुपर्छ, ख्याल गर्नु होला है। ल हो धनकुटे राजा होइन, ठिक छ। नेपालगञ्ज र धरानको फरक पर्यो सर भन्नु हो, यही त्यही पर्छ भनिदिइरहेको छु त, पहिल्यै थाहा छ त मलाई तपाईँले पढेको फरक पर्छ भनेर।
तपाईँको कहाँ के फरक पर्छ मलाई पहिले थाहा हुन्छ। चेक गर्नुहोस् एकचोटि, आधिकारिक ठाउँमा चेक गर्नुहोस् है। ल हस्, नमस्ते।